नमस्कार, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा। सदा जस्तै आज पनि म तपाईहरुको माझ शिक्षक सेवा आयोगको पाठ्यक्रम प्रथम पत्र सामान्य परीक्षा अन्तर्गत सम्पूर्ण विषयवस्तुलाई समेटेको एउटा विशेष नमुना सेट लिएर आएको छु र आजको सेट अत्यन्तै विशेष छ, जुन तपाईले सम्पूर्ण भिडियो हेरिसकेपछि थाहा पाउनुहुनेछ र आजको सेट आधारभूत तह तथा माध्यमिक तहको लागि उपयोगी हुनेछ। कृपया भिडियो अन्तिम समय हेर्नुहोला र अनि मात्र कमेन्ट गर्नुहोला। आजको कतिवटा प्रश्नको तपाईले सही आन्सर दिन सक्नुहुनेछ त्यो पनि कमेन्ट गर्नुहोला भन्दै तपाईलाई आज पहिलो प्रश्न छ, गड अफ सीको उपनामले चिनिने ग्रह कुन हो? कुन ग्रहको उपनाम गड अफ सी पनि हो? अप्सन हेर्नुहोला, कमा शनि, खमा अरुण, गमा वरुण, घमा बृहस्पति। गड अफ सी हैन, गडेज अफ सी अथवा गड अफ सी भनेर कुन ग्रहलाई चिनिन्छ? यसको सही आन्सर हो वरुण ग्रहलाई। साथीहरू, धेरै ग्रहको नाम रोमन गडबाट, रोमन गड गडेजबाट राखिएको छ, पृथ्वीको बाहेक है त। प्रश्न नम्बर 2 मा हेरौँ, 2 मा हेरौँ, देखाएका मध्ये कुन भनाइ सही छैन? हेर्नु है, कुन चाहिँ सही छैन। कमा हरेक वर्षको डिसेम्बर 22 को दिन सूर्य मकर रेखामाथि सिधा पर्छ। खमा पृथ्वी आफ्नो अक्षमा 66.5 डिग्रीको कोणमा ढल्केको हुन्छ। गमा 180 डिग्री देशान्तर रेखा पार गर्ने बित्तिकै एक दिन घटी वा बढी हुन्छ। र घमा पृथ्वीको परिभ्रमण गति परिक्रमा भन्दा छिटो छ। दिएका मध्ये कुन भनाइ सही छैन त? तपाईले सोच्नु भएको होला यसको आन्सर, पक्कै पनि पहिचान गरिसक्नु भएको छ होला तपाईले। हो साथीहरू, पृथ्वीको परिभ्रमण गति परिक्रमा भन्दा छिटो छ, यो चाहिँ गलत हो। पृथ्वीको तपाईको रोटेसन र रेभोल्युसन भनिन्छ हैन, पृथ्वी आफ्नो अक्षमा घुम्ने जुन गति छ त्यो गति सूर्यको वरिपरि घुम्ने गतिभन्दा ढिलो हुन्छ। सूर्यको वरिपरि रेभोल्युसन जुन पृथ्वीको सूर्यको वरिपरि घुम्ने गति छ त्यो चाहिँ के छ, छिटो छ। तर आफ्नो अक्षमा घुम्ने गति पृथ्वीको सूर्यको वरिपरि घुम्ने गति जस्तो छिटो छैन है। यस कारणले यो चाहिँ गलत भयो, यो चाहिँ सही भएन है। प्रश्न नम्बर 3 मा हेर्नु त, टाक्ला मकान रिजर्ट तक्ला मकान मरुभूमि कुन देशमा अवस्थित छ? तक्ला मकान मरुभूमि कमा साउदी अरब, खमा रुस, गमा इरान र इराक, घमा चीन। तक्ला मकान मरुभूमि कुन देशमा रहेको छ त भन्नु होला भने यसको सही आन्सर हो, तपाईले ख्याल गर्नु होला, यसको सही आन्सर हो चीनमा रहेको छ है। तक्ला मकान रिजर्ट चीनमा रहेको छ। महत्त्वपूर्ण प्रश्न छ यो। त्यसै गरी अर्को प्रश्न छ, स्वेज नहरले तलका कुन कुन सागर अथवा समुद्रलाई जोड्छ है? स्वेज नहरले तलका मध्ये कुन कुन सागर अथवा समुद्रलाई जोड्छ त? कमा भूमध्य सागर र आन्ध्र महासागर, खमा लाल सागर र भूमध्य सागर, गमा प्रशान्त महासागर र भूमध्य सागर र घमा हिन्द महासागर र क्यास्पियन सी। स्वेज नहरले कुन कुन सागरलाई जोड्छ अथवा कुन कुन समुद्रलाई जोड्छ त भन्नु होला भने यसले भूमध्य सागर र लाल सागरलाई जोड्छ है। स्वेज नहरले भूमध्य सागर र लाल सागरलाई जोड्छ, याद रहोस् तपाईहरूलाई। प्रश्न नम्बर 5 हेर्नु होला, सुगौली सन्धि हुनु पूर्व नेपालको कुल क्षेत्रफल कति वर्ग किलोमिटर थियो? यो पनि प्रश्न महत्त्वपूर्ण छ। अप्सन हेर्नु त, कमा 1,98,176, गमा 2,50,917, गमा 2,04,917 र घमा 2,44,917। सुगौली सन्धि हुनु पूर्व नेपालको कुल क्षेत्रफल कति वर्ग किलोमिटर थियो त भन्नु होला भने यसको सही आन्सर हो 2,04,917 वर्ग किलोमिटर थियो। साथीहरू याद गर्नु होला तपाईहरुले।
त्यसै गरी अर्को प्रश्न छ, प्रश्न नम्बर 6 हो यो। तलका मध्ये सबैभन्दा कम उचाइमा रहेको उपत्यका कुन हो त? सबैभन्दा कम उचाइमा रहेको उपत्यका उदयपुर, दाङ, सुर्खेत, धुनीबेसी। दिएका मध्ये उचाइमा, कम उचाइमा है, तल दिएका मध्ये सबैभन्दा कम उचाइमा रहेको उपत्यका कुन हो त भन्नु होला भने साथीहरू यस्ता प्रश्न आइदिन सक्छन् तपाईँहरूलाई। साथीहरू यसको सही आन्सर उदयपुर रहेको छ है। दिएका मध्ये सबैभन्दा कम उचाइमा कुन छ? उदयपुर उपत्यका रहेको छ। प्रश्न नम्बर 7, देखाएका मध्ये तलका मध्ये भारतलाई नछुने जिल्ला कुन हो? हेर्नु है साथीहरू, डडेलधुरा, बैतडी, तेह्रथुम, सुनसरी हैन। यी दिएका मध्ये भारतसँग सिमाना नजुडिएको जिल्ला कुन हो त? सजिलो प्रश्न छ। हो, यसको सही आन्सर हो तेह्रथुम हो है साथीहरू। तेह्रथुम को सिमाना भारतसँग जोडिएको छैन। त्यसै गरी प्रश्न नम्बर 8 मा हेरौँ हामी, लिच्छवी कालमा उद्योग तथा व्यापारमा लाग्ने करलाई के भनिन्थ्यो? लिच्छवी कालमा कमा भागकर, खमा भोगकर, गमा कर, घमा सिकर। दिएका मध्ये लिच्छवी कालमा उद्योग तथा व्यापारमा लाग्ने करलाई के भनिन्थ्यो त? भागकर हो कि भोगकर हो कि कर हो कि सिकर हो? ल तपाईँले यसको सही आन्सर सोच्नु होला। पक्कै पनि तपाईँहरूले पढ्नु भएको छ त्रिकर भनेर है। लिच्छवी कालमा त्रिकरको व्यवस्था थियो भनेर पढ्नु भएको छ। त्रिकर अन्तर्गत तपाईँको उद्योग तथा व्यापारमा के हुन्थ्यो? लाग्ने करलाई कर भनिन्थ्यो है साथीहरू, कर मात्रै भनिन्थ्यो। प्रश्न नम्बर 9, यो पनि इतिहाससँग सम्बन्धित छ, आधुनिक इतिहाससँग। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएकाको छानबिन आयोग कहिले गठन भएको हो? याद गर्नुहोला, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएको छानबिन आयोग कहिले गठन भएको? कमा 20 2070 माघ 26, खमा 20 2071 माघ 26, गमा 20 2073 माघ 26 र घमा 20 2073 फागुन 26। कहिले हो त? सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएको कालाई छानबिन आयोग कहिले गठन भएको भन्नुहोला भने 2071 माघ 26 मा हो साथीहरू। याद गर्नुहोला तपाईँहरूले, 2071 माघ 26। प्रश्न नम्बर 10, दानसाँगु तीर्थस्थल धार्मिक स्थल नेपालको कुन जिल्लामा अवस्थित छ त? दानसाँगु तीर्थस्थल नेपालको कुन जिल्लामा अवस्थित छ त? अप्सन हेर्नु त, कमा अछाम, खमा रोल्पा, गमा डोटी र घमा जुम्ला। कुन जिल्लामा रहेको छ दानसाँगु तीर्थस्थल? साथीहरू तपाईँले पढ्नुभएको छैन भने अबदेखि याद गर्नुहोला, यो चाहिँ जुम्ला जिल्लामा अवस्थित छ दानसाँगु तीर्थस्थल। साथीहरू प्रश्नहरू तपाईँले हेर्दै जानुहोला, प्रश्नहरू अप्ठ्यारो हुँदै हुँदै गएका छन्। मैले तपाईँलाई सजिलोदेखि अप्ठ्यारोसम्म प्रश्नहरू बनाएको छु। तपाईँले सबै प्रश्न हेरिसकेपछि मात्र कमेन्ट गर्नुहोला, कतिवटा प्रश्न आन्सर दिन सक्नुहुन्छ, प्रश्न कस्ता लाग्छन्। प्रश्न नम्बर 11 हेरौँ त, आर्थिक विकाससँग सम्बन्धित। 15औं आवधिक योजनाको आधार वर्षमा कुल गार्हस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान कति प्रतिशत छ त? हेर्नु है, 15औं आवधिक योजनाको आधार वर्ष भनेको कति हो? सुरुमा है हेर्नु त, कमा 15.2%, खमा 16.2%, गमा 17.2% र घमा 18.2%। 15औं आवधिक योजनाको आधार वर्षमा कुल गार्हस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? हेर्नु त साथीहरू, यस महत्त्वपूर्ण प्रश्न हो यो। हो, यस्तो 15.2, 15.2% रहेको छ। दिगो विकासका लक्ष्यहरूलाई कति समूहमा विभाजन गरिएको छ? साथीहरू तपाईँलाई थाहा छ दिगो विकास लक्ष्यहरू 17वटा छन् होइन, त्यसलाई समूहमा विभाजन गरिएको छ। तपाईँले दिगो विकास सम्बन्धी जुन डकुमेन्टै हेर्नुभयो भने थाहा पाउनुहुनेछ। कमा 3, खमा 4, गमा 5 र घमा 6। दिगो विकासका लक्ष्यहरू 17वटा लक्ष्यहरूलाई कतिवटा समूहमा बाँडिएको छ त? महत्त्वपूर्ण प्रश्न हुनसक्छ साथीहरू तपाईँको लागि यो।
4 समूह बाँडिएको छ है साथीहरू, 4 समूहमा बाँडिएको छ। प्रश्न नम्बर 13, नेपाल सरकारले कस्तो प्लास्टिकलाई उत्पादन तथा प्रयोगमा प्रतिबन्ध लगाएको छ? ल हेर्नु है त, नेपाल सरकारले कस्तो प्लास्टिकलाई? क 40 माइक्रोनभन्दा पातलो, ख 45 माइक्रोनभन्दा पातलो, ग 50 माइक्रोनभन्दा पातलो र घ 55 माइक्रोनभन्दा पातलो। तपाईँको प्लास्टिक एउटा जुन स्ट्यान्डर्ड हुन्छ होइन, पातलो बाक्लो भन्ने, कति कस्तो खालको प्लास्टिकलाई हो त उत्पादन र प्रयोगमा प्रतिबन्ध लगाएको भन्नुहोला भने 40 माइक्रोनभन्दा पातलो प्लास्टिकलाई नेपाल सरकारले उत्पादनमा, वितरणमा र प्रयोगमा प्रतिबन्ध लगाएको छ। यो पनि प्रश्न महत्त्वपूर्ण हुन्छ साथीहरू। प्रश्न नम्बर 14, हेलिकप्टरका आविष्कारक को हुन्? तपाईँले यसको आन्सर फरक पनि पाउन सक्नुहुन्छ, कुनै पुस्तकहरूमा मिस्टेक पनि हुनसक्छ, तर तपाईँले यसको विकिपिडियामा, गुगलमा अथवा त्यस्तो अफिसियल साइटहरूमा हेर्नुभयो भने साइन्स एन्ड डिस्कभरीको साइटहरूमा तपाईँले थाहा पाउनुहुनेछ सही answer. Nicholas August, J J Thomas, Macmillan र इगोर सिकोर्स्काई। हेलिकप्टरका आविष्कारक दिएका मध्ये कुन हुन् अथवा कसलाई मानिन्छ? हेर्नु त, तपाईँले सुन्नुभएको छैन भने साथीहरू यसलाई याद गर्नुहोला, सजिलो छ याद गर्न। कसरी सजिलो छ भन्नुहोला भने इगोर सिकोर्स्काई, स्काई भनेको छ नि त होइन, हेलिकप्टर भनेको स्काईमा आकाशमा उड्छ, त्यस कारणले इगोर सिकोर्स्काई है, इगोर सिकोर्स्काई भनेको छ, स्काई भनेको आकाश भन्ने बुझ्नु होला, हेलिकप्टरको आविष्कारक सिकोर्स्काई। प्रश्न नम्बर 15, एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो? एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो? क चीन, ख जापान, ग ब्राजिल र घ नेपाल। एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो त भन्नु होला भने साथीहरू यो चाहिँ चीन हो है त। एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन रहेछ? चीन रहेछ है त। प्रश्न नम्बर 16 हो यो, राष्ट्रसङ्घको विघटन कहिले भएको? लिग अफ नेसन साथीहरू, League of Nation first world वारभन्दा पछाडि लिग अफ नेसन इस्टाब्लिस भयो, स्थापना भयो र पछि त्यो लिग अफ नेसनले पनि काम गर्न सकेन, सेकेन्ड वर्ल्ड वार भएरै छोड्यो है। त्यस कारण लिग अफ नेसनको विघटन कहिले भएको थियो हेर्नु त, सन् 1945 अप्रिल 20, खमा सन् 1946 अप्रिल 20, गमा सन् 1946 मार्च 20 र घमा सन् 1945 जनवरी 20। लिग अफ नेसनको विघटन कहिले भयो त भन्नु होला भने यो चाहिँ साथीहरू सन् 1946 अप्रिल 20मा हो। याद गर्नुहोला तपाईँहरूले, यो प्रश्न महत्त्वपूर्ण हुन सक्छ तपाईँहरूलाई, सन् 1946 अप्रिल 20। प्रश्न नम्बर 17, सार्क वडापत्रको धारा 8मा के छ? ल साथीहरू, सार्क वडापत्रको धारा, सार्क वडापत्रमा 10वटा धारा छन् होइन, सार्क चार्टरमा धारा 8मा के छ त? क सचिवालय, ख कार्य समिति, ग स्थायी समिति र घ प्राविधिक समिति। तपाईँले पक्कै पनि यसको आन्सर जान्नुभएको छ जस्तो लाग्छ मलाई साथीहरू। सार्क वडापत्रको धारा 8मा सचिवालय छ है त, सचिवालय छ। प्रश्न नम्बर 18, बिमस्टेकको 14औं प्राथमिकताको क्षेत्रमा कुन पर्छ? हेर्नु है, बिमस्टेकको 14औं प्राथमिकताको क्षेत्रमा कुन पर्छ? 14वटा छन्, तपाईँहरूलाई थाहा छ प्रायोरिटिजहरू होइन बिमस्टेकका। कमा प्रविधि पर्छ कि, ख जलवायु परिवर्तन पर्छ कि, घ पर्यटन पर्छ कि, ग पर्यटन पर्छ कि, घ गरिबी उन्मूलन पर्छ। बिमस्टेकको 14औं प्राथमिकताको क्षेत्रमा कुन पर्छ त भन्नु होला भने जलवायु परिवर्तन, क्लाइमेट चेन्ज पर्छ है साथीहरू। प्रश्न नम्बर 19मा जाउँ। राशि पयो 2028 को आर्थिक तथा प्राविधिक सहयोग कसले गरेको हो? ल हेर्नु त, क जाइका, ख एडिबी, ग अमेरिकी सरकार र घ फिनल्यान्ड। यसको सही आन्सर तपाईँले सोच्नु त साथीहरू, कहिले होला, कसले गरेको होला? साथीहरू यो चाहिँ राशिप 28 को आर्थिक तथा प्राविधिक सहयोग अमेरिकी सरकारले हो है साथीहरू, याद गर्नु होला। जुन राशिप 28 को आर्थिक तथा प्राविधिक सहयोग गर्ने देश अमेरिका हो। प्रश्न नम्बर 20, युएनको विशिष्टीकृत संस्था WMO को पुरा रूप के हो? हेर्नु है, युएनको विशिष्टकृत संस्था जुन WMO छ यसको पुरा रूप के हो त? ओल्ड मोनिटरी अर्गनाइजेसन हो कि, ओल्ड माइन अर्गनाइजेसन हो कि, ओल्ड मिटियोरोलोजिकल अर्गनाइजेसन हो कि, वेदर एन्ड मिटियोरोलोजिकल अर्गनाइजेसन हो? ल साथीहरू, यस्तै प्रश्न आइदिन सक्छ। प्रश्नहरू सजिलो आउँछ तर फरक तरिकाले, असाधारण तरिकाले सोधिदिन्छ। युएनओ संयुक्त राष्ट्र सङ्घको विशिष्टकृत संस्था WMO को पुरा रूप के हो त भन्नु होला भने वर्ल्ड मिटियोरोलोजिकल अर्गनाइजेसन हो है। वर्ल्ड मिटियोरोलोजिकल अर्गनाइजेसन हो साथीहरू, याद गर्नुहोला। त्यसै गरी अर्को प्रश्न छ 21मा, जनगणना 2078 को प्रारम्भिक तथ्याङ्क अनुसार प्रति परिवार कतिजना सदस्य रहेका छन्? तपाईँलाई थाहा छ, पक्कै पनि तपाईँले पढ्नु भएको छ। यो एकदमै रिसेन्ट पनि हो, नयाँ पनि हो। प्रारम्भिक नतिजा अनुसार प्रति परिवार कतिजना सदस्य रहेका छन् त? कमा 4.32, खमा 5.23, गमा 3.365 र घमा 4.02। सबैभन्दा कम त तपाईँलाई थाहा छ गण्डकी प्रदेशमा होइन प्रति परिवार सङ्ख्या भने औसतमा नेपालमा प्रति परिवार कतिजना सदस्य रहेका छन् त भन्नु होला भने 4.32 जना है त, 4.32 जना रहेका छन् सदस्यहरू। अब हामी शिक्षा शैक्षिक सामान्य ज्ञान अन्तर्गत प्रवेश गरेका छौँ। शिक्षाको अर्थ देशको तालिम र राष्ट्रप्रतिको माया हो भन्ने भनाइ, भन्ने परिभाषा कसले दिएको हो, कसको परिभाषा हो? क प्लेटो, ख अरस्तु, ग कान्ट र घ कौटिल्य। शिक्षाको अर्थ देशको तालिम र राष्ट्रप्रतिको माया हो भने यो भनाइ कसको हो? साथीहरू, तपाईँले सम्झिलो पनि हुन्छ, सम्झाउनु पर्छ केही परिभाषाहरू। मैले हरेक भिडियोमा केही न केही नयाँ परिभाषा प्रस्तुत गरेको छु तपाईँहरूलाई सजिलो होस् सम्झनलाई भनेर। कौटिल्यको है साथीहरू, कौटिल्यको देशको तालिम र राष्ट्रप्रतिको माया होइन, कौटिल्यको अलिकति परिभाषा हो यो, याद गर्नुहोला। प्रश्न नम्बर 23, पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? हेर्नु त, कमा 20 2028 5 5, खमा 20 2028 4 5, गमा 20 2028 3 5 र घमा विक्रम सम्वत 2028 1 25। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको त? महत्त्वपूर्ण प्रश्न छ साथीहरू। यो चाहिँ भएको हो 2028 5 5, भाद्र 5 गते। तपाईँले जानेको प्रश्न हो यो, आन्सर हो। शिक्षा मनोविज्ञानको प्रमुख क्षेत्र कुन हो? ल हेर्नु है साथीहरू, यस्तै यस्तै छ, ध्यान दिनु होला। शिक्षा मनोविज्ञानको प्रमुख क्षेत्र दिएका मध्ये कुन हो त? क शिक्षक, ख सिकारु, ग बाल मनोविज्ञान र घ व्यवहारको अध्ययन। शिक्षा मनोविज्ञानको प्रमुख क्षेत्र कुन हो? एकदमै सोचेर आन्सर दिनुपर्छ साथीहरू। परीक्षामा प्रश्नहरू सजिला अप्ठ्यारा आउँदैनन्, प्रश्नहरू सजिला आउँछन्, सुनेका आउँछन्, तर त्यसलाई थोरै फरक ढङ्गले सोधिन्छ। हो, तपाईँले पक्कै पनि आन्सर पहिचान गरिसक्नु भएको छ। शिक्षा मनोविज्ञानको प्रमुख क्षेत्र कुन हो? सिकारु हो, विद्यार्थी हो, सिकाइ हो है, याद गर्नुहोला। सजिलो प्रश्न पनि तपाईँलाई दिएको छु मैले कुनै कुनै। प्रश्न नम्बर 25, हर्लकका अनुसार 11 वर्षका केटाको 11 वर्षमा केटाको उचाइ औसतमा कति हुन्छ? हेर्नु है, हर्लकका अनुसार 11 वर्षका केटाको उचाइ कति हुन्छ त औसतमा? क 55.5 इन्च, ख 56.5 इन्च, ग 57.5 इन्च र घ 58.5 इन्च। कति हुन्छ त हर्लकका अनुसार 11 वर्षका केटाको उचाइ? साथीहरू 57.5, 57.5 इन्च हुन्छ भनेर उनले भनेकी छन्। प्रश्न नम्बर 26 मा प्रवेश गरौँ। उत्प्रेरणाको आधारभूत तत्त्व तलका मध्ये कुन होइन? हेर्नुहोस् है, कुन होइन भनेको छु मैले। क आवश्यकता, ख अन्तरिक्षा, ग आदतहरू र घ प्रोत्साहन। उत्प्रेरणाको आधारभूत तत्त्व कुन होइन त साथीहरू? आवश्यकता, अन्तरिक्ष, आदतहरू, प्रोत्साहन कुन होइन त भन्नु होला भने यो चाहिँ आदतहरू भन्ने होइन है त, आदतहरू भन्ने होइन। प्रश्न नम्बर 26, तलका मध्ये पुनर्बल बिनाको सिकाइ सिद्धान्त कसको हो? हेर्नु त, सिकाइ सिद्धान्तहरू पुनर्बल बिना, व्यवहारवादीहरूलाई पनि हामीले पुनर्बल बिनाको र पुनर्बल सहितको भनेका छौँ। तपाईँले सिकाइ सिद्धान्तको बारेमा राम्रोसँग जानकारी लिन चाहनुहुन्छ भने मैले दुईवटा भिडियो अपलोड गरेको छु, धेरै साथीहरूले मन पराउनु भएको छ।
हेर्नु होला, स्किनरको, गुथरीको, हलको र थर्नडाइकको। पुनर्बल बिनाको सिकाइ सिद्धान्त है साथीहरू, तपाईँलाई थाहा छ नि, मैले यहाँ प्याब्लग भनेको तपाईँले पत्ता लगाइसक्नुहुन्थ्यो, प्याब्लग पनि हो होइन, अर्को अन्य कसको हो त? पुनर्बल बिनाको सिकाइ सिद्धान्त गुथरीको है साथीहरू, गुथरीको पनि के हो? प्याब्लगको जस्तै पुनर्बल बिनाको सिकाइ सिद्धान्त हो। प्रश्न नम्बर 28 मा प्रवेश गरौँ। शाब्दिक संयोजन सिकाइ कुन सिकाइ सिद्धान्तकारसँग सम्बन्धित छ? ल हेर्नु है साथीहरू, यसरी प्रश्न आउन सक्छ। शाब्दिक संयोजन सिकाइ कुन सिकाइ सिद्धान्तको एउटा होइन सँग सम्बन्धित छ त? हेर्नु त, कोहलर, स्किनर, पियाजे, ग्याग्ने। ल साथीहरू, तपाईँले सोच्नु त, प्रश्न सजिलो छ तर तपाईँले यसमा ख्याल गर्नुपर्नेछ। ग्याग्नेको हो साथीहरू, तपाईँलाई थाहा छ नि, ग्याग्नेका 8 प्रकारका सिकाइ मध्ये होइन पहिलेमा सङ्केत सिकाइ हुन्छ, त्यसै गरी शाब्दिक संयोजन सिकाइ पनि उनको सिकाइ सिद्धान्तको श्रृङ्खलामा पदसोपानमा छ है त। प्रश्न नम्बर 29 मा प्रवेश गरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार साधारण तर्फको 9 र 10 मा सामाजिक अध्ययनको वार्षिक कार्यघण्टा कति छ? हेर्नुहोस् है, वार्षिक कार्यघण्टा कति छ त सामाजिक अध्ययन विषयको? अप्सन हेर्नु, कमा 160 घण्टा, खमा 148, गमा 128 र घमा 148, दुईटा 148 भएछ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार साधारण तर्फको 9-10 मा सामाजिक अध्ययनको वार्षिक कार्यघण्टा कति छ? 128 घण्टा छ। साथीहरू याद गर्नुहोला, राष्ट्रिय पाठ्यक्रम प्रारूप अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँले यसको बारेमा बृहतमा जानकारीको लागि मेरो भिडियो मेरो च्यानलमा हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 30 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 76लाई विद्यालय शिक्षाको सुधार सम्बन्धी डट डट रूपमा विकास गरिएको छ। हेर्नु त, कमा मार्गचित्र, खमा गतिशील दस्तावेज, गमा आधारपत्र र घमा निर्देशिका। चाहिँ सुरुमा परिचयमा छ साथीहरू, यसकारण परिचय खण्ड पढ्नुपर्छ। हरेकको दस्तावेजहरूको परिचय खण्ड महत्त्वपूर्ण हुन्छ। र राष्ट्रिय पाठ्यक्रम प्रारूप 76लाई विद्यालय शिक्षाको सुधार सम्बन्धी एउटा मार्गचित्रको रूपमा विकास गरिएको छ भनेको छ है साथीहरू। त्यहाँनिर फेरि तपाईँले हेर्नुहोला, त्यो तिनवटा त्यस्तो मार्गचित्र भन्ने पनि छ। यो चाहिँ मैले भनेको माथिको प्रश्नमा मार्गचित्र भन्ने छ, त्यसै गरी सुरुमा मार्ग दर्शन भन्ने पनि छ, अनि फेरि गतिशील दस्तावेज भन्ने छ। तर त्यो चाहिँ केमा छ, कस्तो कुन कुन सब के अरे वाक्यमा छ, कस्तो खालको सेन्समा छ भन्ने कुरा तपाईँले हेर्नुहोला। त्यो मैले तपाईँहरूलाई त्यो अपलोड भिडियोमा अपलोड गरिसकेको छु। र यो मार्गचित्र विद्यालय शिक्षाको सुधार सम्बन्धी मार्गचित्रको रूपमा विकास गरिएको छ भनिएको छ। प्रश्न नम्बर 31, देखाएका मध्ये जटिल प्रकारको मापन स्केल कुन हो? हेर्नुहोस् है, मापनका चारवटा स्केल छन्। अन्तराल मापन, खमा नामाङ्कन मापन, गमा अनुपात मापन र घमा क्रमिक मापन। मापन र मूल्याङ्कन सम्बन्धी मैले तपाईँलाई 3 दिन अगाडि एउटा राम्रो खालको धेरै साथीहरू आग्रह अनुसार भिडियो अपलोड गरेको छु, त्यसमा तपाईँले सबै कुरा थाहा पाउनुहुनेछ। र यहाँमध्ये जटिल प्रकारको सबैभन्दा उच्च प्रकारको मापन कुन हो त भन्नुहोला भने अनुपात मापन हो, जसमा अन्तराल मापन, नामाङ्कन मापन र क्रमिक मापनका सबै गुणहरूलाई समावेश गरिएको हुन्छ। उच्च तहको जटिल प्रकारको मापन कुन हो भन्यो भने अनुपात मापन भन्नु होला है त। प्रश्न नम्बर 32, निरन्तर विद्यार्थी मूल्याङ्कनको मापदण्ड कुन होइन? हेर्नुहोस् है, कुन होइन भनेको छु है मैले। क सहकार्य, ख हाजिरी, ग कक्षा सहभागिता र घ परियोजना कार्य। निरन्तर विद्यार्थी मूल्याङ्कनका विभिन्न मापदण्डहरू छन् साथीहरू, होइन, कुन कुन मापदण्डका आधारमा गरिन्छ त भन्ने। त्यसमा दिएका मध्ये यहाँनिर कुन होइन त तपाईँले पक्कै पनि पढ्नुभएको छ। यसको पनि मैले तपाईँलाई बारम्बार तपाईँलाई झर्को लाग्न सक्छ, त्यही निरन्तर मैले मापन र मूल्याङ्कनमै यसको बारेमा बृहतमा वर्णन पनि गरेको छु। यसमा सहकार्य भन्ने छैन है साथीहरू, कक्षा सहभागिता भन्ने छ, कक्षा कार्य छ, हाजिरी छ, परियोजना कार्य छ, सृजनात्मक कार्य छ, के छैन, सहकार्य भन्ने चाहिँ त्यहाँ दिएको छैन। प्रश्न नम्बर 33, एसएसडिपीको सुरक्षित विद्यालयको 3 खम्बे ढाँचामा तलको कुन पर्दैन? हेर्नुहोस् है, एसएसडिपीले धेरै कुराहरू व्यवस्था गरेको छ, त्यसमा विद्यालयमा सुरक्षित विद्यालयको लागि, विपद व्यवस्थापनको लागि होइन व्यवस्था गरेको छ। त्यसमा 3 खम्बे ढाँचा छ होइन, त्यसमा कुन पर्दैन? सुरक्षित पूर्वाधार, पूर्व तयारी र आकलन, विपद जोखिम व्यवस्थापनको सुदृढीकरण, सरोकारवाला तथा समुदायको उत्थानशीलता। एसएसडिपीका अनुसार सुरक्षित विद्यालयका 3 खम्बे रणनीति ढाँचा भनौँ न, ढाँचामा कुन पर्दैन त भन्नु होला भने साथीहरू, यसमा पूर्व तयारी र आकलन भन्ने चाहिँ छैन, यो चाहिँ पर्दैन है साथीहरू। अरू सुरक्षित विद्यालय, पूर्वाधार, विपद जोखिम व्यवस्थापनको सुदृढीकरण, सरकारवाला तथा समुदायको उत्थानशीलता, पूर्व तयारी र आकलन भन्ने चाहिँ यो तीन खम्बे ढाँचा अन्तर्गत पर्दैन, याद रहोस् तपाईँहरूलाई। प्रश्न नम्बर 34 हेर्नु त, राष्ट्रिय शिक्षा नीति 2076 ले निरन्तर शिक्षक पेसागत विकासको लागि हालका शिक्षक तालिम केन्द्रलाई कस्तो रूपमा विकास गर्ने सोच राखेको छ? हेर्नु है, राष्ट्रिय शिक्षक नीति 2076 ले निरन्तर शिक्षक पेसागत विकासको लागि अहिलेका सञ्चालित तालिम केन्द्रलाई के को रूपमा विकास गर्ने सोच राखेको छ? क शिक्षण एकाडेमी, ख स्टाफ कलेज, ग स्थानीय तालिम केन्द्र र घ मागमा आधारित तालिम केन्द्र। कस्तो रूपमा विकास गर्ने लक्ष्य राखेको छ अथवा रणनीति बनाएको छ, कार्यनीति बनाएको छ भन्नु होला भने यो चाहिँ शिक्षण एकाडेमीको रूपमा, सरी यो शिक्षण तालिम भएछ साथीहरू, यो शिक्षण तालिम होइन है। हाल सञ्चालित तालिम केन्द्रहरूलाई शिक्षण एकाडेमीको रूपमा, यसको को आन्सर हो, शिक्षण एकाडेमीको रूपमा विकास गर्ने लक्ष्य राखेको छ अथवा सोच बनाएको छ। प्रश्न नम्बर 35, तलका मध्ये कार्यमूलक अनुसन्धानको उपयुक्त शीर्षक के हुन्छ? हेर्नु है त, कार्यमूलक अनुसन्धानको उपयुक्त शीर्षक के हुन्छ त? क विद्यार्थीलाई अनुशासनमा राख्न म के गर्न सक्छु, ख शिक्षण सिकाइलाई प्रभावकारी बनाउन कसरी सकिएला, ग कक्षा 5 का 8 जना विद्यार्थीलाई नियमित गृहकार्य गर्ने बानीको विकास गर्न म के गर्न सक्छु, घमा कक्षा 4 का विद्यार्थीहरूका समस्याहरूलाई समाधान गर्न म के गर्न सक्छु। साथीहरू, हामीले यो तपाईँलाई अनुभव पनि छ होला शिक्षक साथीहरूलाई, कार्यमूलक अनुसन्धानको शीर्षकमा म के गर्न सक्छु भन्ने खालको अथवा म के गर्न सकिएला भन्ने खालको शीर्षक लेखिन्छ होइन। अलिकति यसलाई यस्तो खालको शीर्षक राम्रो मानिन्छ हो साथीहरू। यसमा दिएका मध्ये यसको सही उपयुक्त शीर्षक हुन्छ कक्षा 5 का विशिष्ट खालको छ, निश्चित खालको छ होइन, भेग हुनु हुँदैन। कक्षा 5 का 8 जना विद्यार्थीहरूलाई नियमित गृहकार्य गर्ने बानीको विकास गराउन म के गर्न सक्छु भन्ने चाहिँ शीर्षक दिएका मध्ये उपयुक्त हुन्छ, एकदम विशिष्ट हुन्छ र यो चाहिँ राम्रो हुन्छ। अब साथीहरू, आइसिटी र साइबर सिक्युरिटी अन्तर्गत हामी प्रवेश गरेका छौँ। यो खण्ड अन्तर्गत 5वटा प्रश्नहरू हेर्नेछौँ। तलका मध्ये कम्प्युटरको सीमितता कुन हो? हेर्नु त, क शुद्धता, ख बहुमुखी, ग सुधार तथा अध्याविधि र घ गति। कम्प्युटरको सीमितता भनेको कम्प्युटरको विशेषता होइन कि कम्प्युटरको सीमितता कुन हो त? लिमिटेसन। शुद्धता, बहुमुखी, हेर्नु त साथीहरू, शुद्ध काम गर्छ एकदमै होइन, बहुमुखी भनेको मल्टिपल काम गर्न सक्छ कम्प्युटरले, गति पनि एकदम फास्ट हुन्छ भने सुधार र अध्याविधि भनेको कम्प्युटर गरिरहनुपर्छ, एन्टिभाइरस राख्नुपर्छ, यसको अपडेट गरिरहनुपर्छ होइन, कम्प्युटरका बाहिर तपाईँको सफ्टवेयरहरू। यस कारणले यो सुधार र अध्याविधि भन्ने यसको विशेषता होइन, सीमितता हो है साथीहरू। परीक्षामा विशेषता होइन पनि भनेर सोधिदिन सक्ला, ख्याल गर्नुहोला। प्रश्न नम्बर 37, युनिकोड रोमानाइज्डमा रिटाइप कसरी गरिन्छ? साथीहरू, मैले तपाईँलाई मेरो भिडियोमा युनिकोड रोमानाइजको बारेमा किन फोकस गरेको छु हरेक भिडियोमा भन्दाखेरि अहिले कार्यालयमा सञ्चालन, हरेक कार्यालयमा युनिकोड रोमानाइज नै सञ्चालन के अरे यही नै फोन प्रयोगमा आउँछ होइन, र फेरि जुन गुगलले पनि यसलाई सपोर्ट गर्छ, त्यस कारण यसबाट प्रश्न सोधिदिन सक्छ एउटा प्रश्न, युनिकोड रोमानाइजमा रिटाइप कसरी गरिन्छ? तपाईँले जान्नुभएको पनि छ कम्प्युटर चलाउने साथीहरूलाई जानकारी पनि छ, नजानेको साथीहरूलाई पनि जानकारी होस् भनेर हो। Shift plus X, shift plus Q, shift plus R र सिफ्ट प्लस जेड दिएका अप्सनहरूमध्ये युनिकोड रोमानाइजमा रिटाइप कसरी गरिन्छ त भन्नु होला भने सिफ्ट प्लस जेड सँगसँगै थिचिसकेपछि री भन्ने आउँछ। प्रश्न नम्बर 38, विज्ञान तथा प्रविधिको क्षेत्रमा प्रयोगमा आउने कम्प्युटरको प्रकार कुन हो? हेर्नु त साथीहरू, विज्ञान तथा प्रविधिको क्षेत्रमा बढी प्रयोगमा आउने क एनालग, ख डिजिटल, ग हाइब्रिड र स्मार्ट हो साथीहरू। यसमा दिएका मध्ये विज्ञान तथा प्रविधिको क्षेत्रमा प्रयोगमा आउने भनेको यो के हो? एनालग कम्प्युटर हो। थर्मोमिटरहरूमा, पेट्रोल पम्पहरूमा, मेजरमेन्टहरूमा, मापनहरूमा होइन, एनालग कम्प्युटर नै प्रयोगमा आउँछ। प्रश्न नम्बर 39 हेरौँ त, शिक्षण सिकाइमा टेवा पुग्ने खालका डिजिटल पाठ्य सामग्रीहरू विकास गरी प्रयोगमा ल्याइनेछ भन्ने रणनीति कसको हो? हेर्नु है त, यो महत्त्वपूर्ण हुन सक्छ तपाईँहरूलाई। क 15औं आवधिक योजना, ख विद्यालय क्षेत्र विकास योजना, ग राष्ट्रिय शिक्षा नीति 76 र घ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076।
शिक्षण सिकाइमा टेवा पुग्ने खालका डिजिटल पाठ्य सामग्रीको विकास गरिनेछ, गरी प्रयोगमा ल्याइनेछ भन्ने चाहिँ तपाईँको रणनीति हो 15औं आवधिक योजनाको। साथीहरू, याद रहोस् तपाईँलाई 15औं आवधिक योजना। प्रश्न नम्बर 40, कम्प्युटर नैतिकतामा तलको कुन पर्दैन? कम्प्युटर इथिक्समा कुन पर्दैन हेर्नु त। अकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटी, स्पुफिङ र इन्टिग्रिटी। कम्प्युटर नैतिकतामा नपर्ने कुन हो त, पक्ष हो त भन्नु होला भने साथीहरू, तपाईँले कम्प्युटर नैतिकतामा इन्टिग्रिटी पर्छ, रेस्पोन्सिबिलिटी पर्छ, एकाउन्टेबिलिटी पर्छ, लियाबिलिटी पर्छ होइन, अनेस्टी पर्छ भने स्पुफिङ भन्ने यो पर्दैन। यो स्पुफिङ भनेको यो तपाईँको यो कम्प्युटरको क्राइम निकट छ, कम्प्युटर क्राइमै त होइन, क्राइमसँग सम्बन्धित छ, क्राइमै हो, क्राइम निकट छ भन्ने बुझ्नु होला, नैतिकतामा पर्दैन है त। साथीहरू, अब हामी संविधान, ऐन तथा नियमावली अन्तर्गत प्रवेश गरेका छौँ। हेरौँ तपाईँले कतिवटा प्रश्नको आन्सर दिन सक्नुहुन्छ। साथीहरू, प्रश्न नम्बर 41, प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ भन्ने हक नेपालको संविधानको कति धारा र उपधारामा उल्लेख गरेको छ? प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ भन्ने। क धारा 36 उपधारा क 1, ख धारा 37 उपधारा 1, ग धारा 37 उपधारा 2 र घ धारा 38 उपधारा 1। प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ भन्ने हक नेपालको संविधानको कति धारा र उपधारामा उल्लेख गरिएको छ त? साथीहरू, तपाईँले पक्कै पनि मौलिक हकहरू कण्ठ बनाउनु भएको छ र यस्तो प्रश्न आइदियो भने तपाईँले पहिचान गर्नुपर्ने हुन्छ। धारा 37 मा आवासको हक छ र धारा 37 को उपधारा 1 मा लेखिएको छ कि प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ भनेर यसमा व्याख्या गरिएको छ। याद रहोस् तपाईँहरूको लागि। प्रश्न नम्बर 42, राष्ट्रिय परीक्षा बोर्डको सदस्यमा दिएका मध्ये को रहँदैन? ल हेर्नु त, मन्त्रालयको सचिव, कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्र, अर्कोमा छ गमा महानिर्देशक शिक्षा विभाग र अर्को अनौपचारिक शिक्षा केन्द्रको सदस्य सचिव। राष्ट्रिय परीक्षा बोर्ड शिक्षा ऐनले व्यवस्था गरेको राष्ट्रिय परीक्षा बोर्डको सदस्यमा को रहँदैन त? तलका मध्ये कुन व्यक्ति रहँदैनन् भन्नुहोला भने अनौपचारिक शिक्षा केन्द्रको सदस्य सचिव भन्ने नै त्यहाँनिर सदस्य हुँदैन साथीहरू, त्यो चाहिँ छैन, याद गर्नु हो तपाईँहरूले, यो महत्त्वपूर्ण हुनसक्छ यस्ता प्रश्नहरू तपाईँहरूलाई। प्रश्न नम्बर 43 मा जाउँ। व्यवस्थापन समितिको राजीनामा कसले स्वीकृति गर्छ? धेरै साथीहरूले अन्यलमा हुनुहुन्छ, धेरै साथीहरूले यो मैले हेर्छु सामाजिक सञ्जालमा पनि यसको गलत सूचना दिइरहनु भएको छ। व्यवस्थापन समितिको राजीनामा कमा हेर्नुहोस् अप्सनहरू, सम्बन्धित विद्यालय व्यवस्थापन समितिले हो कि, सम्बन्धित विभागको वरिष्ठ सदस्यले हो कि, शिक्षा विकास तथा समन्वय समितिको प्रमुखले हो कि, स्थानीय स्तरको शिक्षा शाखाले हो? हो साथीहरू, यसको सही आन्सर हो सम्बन्धित विद्यालय व्यवस्थापन समितिले नै निर्णय स्वीकृति गर्छ है साथीहरू। अरू सदस्यको राजीनामा व्यवस्थापन समितिको अध्यक्षले स्वीकृति गर्छ भने विभागको अध्यक्षको राजीनामा, यहाँनिर एउटा मिस्टेक भएको छ साथीहरू, व्यवस्थापन समितिको अध्यक्षको राजीनामा है, मैले यहाँ तपाईँलाई माथि समितिको भन्ने भएछ, विद्यालय व्यवस्थापन समितिको अध्यक्षको राजीनामा भन्ने त्यहाँ अध्यक्ष छुटेको छ। अध्यक्षको राजीनामा कसले स्वीकृति गर्छ भन्यो भने सम्बन्धित विद्यालय व्यवस्थापन समितिले भन्ने चाहिँ सम्झिनु होला है। विद्यालय व्यवस्थापन समितिको सदस्यको राजीनामा अध्यक्षले स्वीकृति गर्छ भने अध्यक्षले नै राजीनामा दियो भने सम्बन्धित विद्यालय व्यवस्थापन समितिले स्वीकृति गर्छ भनेर शिक्षा नियमावलीमा प्रष्ट व्याख्या गरेको छ। तपाईँहरू अझै पनि तपाईँहरू केही साथीहरू कन्फ्युजन हुनुहुन्छ भने शिक्षा नियमावली नै बुक हेर्नु होला। प्रश्न नम्बर 44, शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यले विदा सम्बन्धी, अध्यक्षको सदस्यले विदा सम्बन्धी कस्तो सुविधा पाउने व्यवस्था छ? हेर्नु है, यो प्रश्न अत्यन्तै महत्त्वपूर्ण छ, पक्कै पनि तपाईँले सुन्नु भएको छैन होला। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यले विदा सम्बन्धी कस्तो सुविधा पाउनेछन्? कमा नेपाल सरकारको राज्य मन्त्री सरह, नेपाल सरकारको प्रथम श्रेणीका कर्मचारी सरह, नेपाल सरकारको विशिष्ट श्रेणीको कर्मचारी सरह, नेपाल सरकारले तोके बमोजिम। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको ले कस्तो विदा सम्बन्धी के कस्तो सुविधा पाउनेछन् अथवा उनीहरूको विदा सम्बन्धी के कस्तो कुरा उल्लेख गरेको छ त भन्नुहोला भने साथीहरू यसको सही आन्सर हो नेपाल सरकारको विशिष्ट श्रेणीको कर्मचारी सरह भनेर प्रश्न रूपमा व्याख्या गरिएको छ। तपाईँले शिक्षक सेवा आयोग नियमावली 57मा नियममा हेर्नुभयो भने पाउनुहुनेछ। प्रश्न नम्बर 45 हेरौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको शिक्षाको अधिकार तलका मध्ये कुन होइन, कुन पर्दैन हेर्नु है, महत्त्वपूर्ण छ। निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्ति व्यवस्थापन, स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन र व्यवस्थापन, प्राविधिक धारका विद्यालयको सञ्चालन तथा व्यवस्थापन, विद्यालयको नामाकरण। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको शिक्षाको अधिकार तलका मध्ये कुन होइन त भन्नुहोला भने साथीहरू, यो प्राविधिक धारका विद्यालयको सञ्चालन तथा व्यवस्थापन भन्ने छैन है साथीहरू। तर प्राविधिक तथा व्यावसायिक तालिम सम्बन्धी नियमन भन्ने छ, तालिम सम्बन्धी सञ्चालन भन्ने छ। प्राविधिक धारका विद्यालयको सञ्चालन तथा व्यवस्थापन भन्ने यो कर्तव्यमा छैन है, काममा अधिकारमा छैन। आइक्यू अन्तर्गत अब हामी आइक्यू अन्तिम सेक्सन आइक्यूमा प्रवेश गरेका छौँ। साथीहरू, तपाईँले पक्कै पनि भिडियो इन्ट्रेस्टिङ लागेको होला, प्रश्नहरू इन्ट्रेस्टिङ लागेको होला भन्ने मैले अपेक्षा गरेको छु। प्रश्न नम्बर 46, समूहमा नमिल्ने पहिचान गर्नु त। दया, सत्य, निष्ठा, शान्ति। समूहमा नमिल्ने हेर्नु त के होला साथीहरू? समूहमा यहाँ दिएका मध्ये कुन चाहिँ मिल्दैन त, कुन चाहिँ शब्द मिल्दैन त भन्नु होला भने साथीहरू, हो तपाईँले निष्ठा मिल्दैन, किनभने धर्मका चार पाउमा दया, सत्य, शान्ति, अहिंसा भन्ने छ, निष्ठा भन्ने छैन है साथीहरू। प्रश्न नम्बर 47 हेरौँ त। Which of the following words is most similar in meaning to perplexing? Perplexing हामीलाई यो भाषिक भर्बल इन्टेलिजेन्ससँग होइन, लिङ्ग्विस्टिक इन्टेलिजेन्ससँग सम्बन्धित प्रश्न आउन सक्छ। कुन चाहिँ हामीलाई तपाईँको नेपालीमा पर्यायवाची अथवा इङ्ग्लिसमा पर्यायवाची शब्दहरू आइदिन सक्छ, के अरे तपाईँको एउटा क्वेसन आउँछ। दिएका मध्ये पर्प्लेक्सिङसँग को similar meaning, similar word, synonym कुन हो त? फर्स्टमा baffling, second interesting, third satisfying र लास्टमा कम्पेलिङ। पर्प्लेक्सिङ इङ्ग्लिस पढेको साथीहरूले त यो मेजर इङ्ग्लिस पढेको साथीहरूलाई त यो पक्कै पत्ता लगाइसक्नु भएको छ। पर्प्लेक्सिङको सिमिलर वर्ड कुन हो, सिनोनिम कुन हो? ब्याफलिङ, इन्ट्रेस्टिङ, सेटिस्फाइङ, कम्पेलिङ। साथीहरू, पर्प्लेक्सिङ भनेको कन्फ्युजिङ हो होइन, त्यस कारणले यो ब्याफलिङ भन्ने हुन्छ है त। पर्प्लेक्सिङको सिमिलर वर्ड ब्याफलिङ हुन्छ है। 48मा हेर्नु त, if pen is coded as 94 how is hat coded? ल हेर्नु त, पेनलाई 94 कोड गर्न सकिन्छ भने ह्याटलाई कसरी कोड गरिन्छ? 52, 28, 38, 18। ल साथीहरू, के गरेको छ त, के गरिएको छ त? यहाँ लजिक दिन्छु तपाईँहरूलाई, समय लाग्ला सोच्न, प्रश्न यसरी आइदिन सक्छ। तपाईँले 1 2 3 गर्दै जानु त, पेन कतिमा पर्छ साथीहरू? पेन चाहिँ कतिमा पर्छ? 16मा पर्छ होइन। एबिसिडीलाई 1 2 3 गर्दै जाँदाखेरि तपाईँको 16 नम्बरमा पेन पर्छ, ई 5मा पर्छ। 16 इन्टु 5 गर्नुहोस् अनि प्लसमा एन कतिमा पर्छ जोड्नुहोस्, एन कतिमा पर्छ जोड्नु त, त्यसरी आउँछ 95 होइन। तपाईँले यसरी एउटा लाउनु होला, तरिका लाउनु होला। साथीहरू, तपाईँले पक्कै पनि यसको आन्सर बुझिसक्नु भएको छ। पेनलाई 94 कोड गरिन्छ भने तपाईँको यो ह्याटलाई 28 कोड गर्न सकिन्छ। के गर्नु होला, पी कति नम्बरमा पर्छ इन्टु सेकेन्ड गर्नु होला, प्लसमा लास्ट गर्नु होला है। तिनवटा डिजिटमा, तिनवटा यहाँ लेटरहरूमध्ये पहिलो कतिमा 1 2 3 मा कतिमा पर्छ त्यो चाहिँ सङ्ख्यालाई सेकेन्ड इन्टु गर्नु होला र प्लसमा लास्टको एड गर्नु होला। यसरी तपाईँको आन्सर आउँछ। प्रश्न नम्बर 49मा जाउँ त। Continue the series, series continue गर्नु होला साथीहरू। 4 9 19 39, त्यसपछि कति आउँछ कन्टिन्यू गर्नु त 4 9 9। सजिलो छ साथीहरू, यसमा सजिलो छ, तपाईँले जसरी गर्न पनि सक्नुहुन्छ। यो चाहिँ अप्सनहरू तपाईँलाई मैले देखाएको छु। 59 69 78 40 79। हेर्नु त, 4 into 2 plus 1, 9 into 2 plus 1, 19 into 2 plus 1, अथवा 4 4 8मा 1 जोड्ने, 9 9 18मा 1 जोड्ने, 19 19 38मा 1 जोड्ने, 39 39 जो 39 इन्टु प्लस 1 जोड्दाखेरि 79 आउँछ है साथीहरू। प्रश्न नम्बर अन्तिम छ यो 50औं नम्बर प्रश्न हो साथीहरू। रु 890मा एउटा घडी बिक्री गर्दा 5% नोक्सान हुन्छ भने 5% नाफा गरेर सोही घडी बेच्दा कति बेच्नु पर्ला?
अप्सन हेर्नु त, 963.68, 983.68, 993.68 र 1000 पोइन्ट अथवा दशमलव 68। कति रुपियाँमा बेच्नु पर्ला? तपाईँलाई पक्कै पनि जान्नुभएको छ, यो प्रश्नको हिसाब सजिलो छ होइन साथीहरू। तपाईँले 890 इन्टु 100 नोक्सान भनेपछि डिभाइडेड 95 गर्नुहोस्, त्यसको रियल मूल्य आउँछ। अनि फेरि त्यो आएको वास्तविक मूल्यलाई फेरि 5%ले निकाल्नु त कति आउँछ भन्दा यसको 983 पोइन्ट समथिङ 68 आउँछ है त। साथीहरू, तपाईँलाई आजको अन्तिम प्रश्न, मैले तपाईँहरूलाई हरेक भिडियोमा एउटा प्रश्न दिने गरेको छु, तपाईँहरूले सोच्नु होला भनेर। तपाईँलाई क्रिएटिभ बनाउनको लागि तल दिएको फिगरमध्ये एउटा फिगर एकदमै सजिलो छ, अप्सनहरूमध्ये एउटा फिगर चुज गर्नुहोला, जुन क्वेसन मार्कको स्थानमा, क्वेसन मार्क भएको ठाउँमा एउटा फिगर चुज गर्नुहोला र यसको कमेन्ट गर्नुहोला। तपाईँलाई आजको भिडियो कस्तो लागेको छ, आजको प्रश्न कस्तो लागेको छ, तपाईँले कस्ता प्रश्नहरूको अपेक्षा गर्नुभएको छ मलाई कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट, आजको बसाइबाट तपाईँहरूबाट बिदा माग्ने अनुमति माग्छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्दै नजिक घन्टी पनि उठाउनु क्लिक गर्नुहोला भन्दै फेरि तपाईँ अर्को दिन तपाईँको लागि नयाँ विषयवस्तुमा एउटा नयाँ भिडियो लिएर आउनेछु। हस्, धन्यवाद।